जौने पंथु स्वामी हो गैला, जौने पंथु स्वामी हो गैला, यहो रामा बगिया लगावै, बगिया के बीच हो बीच मोर चम्फा फुलवा रे, बगिया के बीच हो बीच मोर चम्फा फुलवा रे, अंगूरी पकारी पकारी गाईली बजारिया हो, ए हो रमसा हर के लोगवा मोरे ढानी देखलो कि नाही, ए हो रमसा हर के लोगवा मोरे ढानी देखलो कि नाही। अरे गाउँ के दक्षिणे बाटै शिवजी के मंदिर हाँ, अरे गाउँ के दक्षिणे बाटै शिवजी के मंदिर हाँ, ऐहो करिले उ हमसे प्रेम, ऐहो संखी साजनी, ऐहो करिले उ हमसे प्रेम, ऐहो संखी साजनी।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com apps, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभी मार्फत तपाईँ आम दर्शकले विश्वभरबाट हाम्रो यो कुराकानीको भिडियो लाइभ हेरिराख्नु भएको छ। आजको यस कार्यक्रममा हामी गीत सङ्गीतको बारेमा, थारू गीत सङ्गीतको बारेमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीको लागि अत्यन्तै बहुचर्चित गायक, थारू महालोक गायक मनिराम चौधरी आजको सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। मनिराम चौधरीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद, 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 नमस्कार सबैलाई।
तपाईँ थारू महालोक गायक हुनुहुन्छ मनिराम चौधरीजी, होइन?
हजुर सर, हजुर।
थारू गीत सङ्गीतको अवस्था पछिल्लो समयमा के छ? थारू गीत सङ्गीतमा विकृति विसङ्गति आयो, फ्युजन हुन थाल्यो भन्ने खालको कतिपय कलाकारहरूको गुनासो छ, तपाईँलाई के लाग्छ?
यसमा खास गरी हाम्रो 2059 सालदेखि मैले यो क्षेत्रमा लागेको हो र हजुर
2059 सालदेखि तपाईँ गायन क्षेत्रमा लाग्नुभयो, गीत सङ्गीतमा पाइला टेक्नुभयो,
हजुर हजुर। त्यो बेला मतलब हाम्रो सिडी चक्काहरू थिए, मतलब क्यासेट चक्काहरू बिक्री हुन्थे।
सिडी चक्काहरू बिक्री हुन्थे, क्यासेटहरू बिक्री हुन्थे
अहिले सिधा तपाईँको के छ भने युट्युबको जमाना छ।
छ,
अहिले कलाकार मतलबहरू धेरैजसो कलाकारहरू मतलब हाम्रो गीत सङ्गीत त्यो मादल हो, पुराना पुराना संस्कृतिका लोकगीतहरू हो, सजना ढमारदेखि लिएर कमसेकम त्यो बेला आउँथ्यो र अहिले पनि छ भनौँ, तर कलाकारहरूले त्यसमा जोगाउनुपर्छ।
तर अहिले छैन।
मतलब मैले एक्लै मतलब गर्न लागेर हुँदैन। यसमा सम्पूर्ण
तर पछिल्लो समयमा विकृति विसङ्गति आयो थारू गीत सङ्गीतमा भन्ने कतिपय कलाकारहरूले मसँग कुराकानी हुँदाखेरि गुनासो गर्नुभएको छ। थारू समुदायको जुन कला छ, संस्कृति छ, परम्परा छ, वेशभूषा छ, लवाइ खुवाइ छ, त्यो देखिँदैन गीत सङ्गीतमा, छाडापना आयो,
छारापन तपाईँको भन्न मिल्दैन, तर छारापन लगभग लगभग हामीले कुनै पनि काम गर्दाखेरि के हुन्छ भने जस्तै इन्डियन संस्कृतिहरू छन् धेरै जसो, मतलब त्यसमा उनीहरूको लोक संस्कृति छ, तर हाम्रो पनि थारू संस्कृतिको लोक संस्कृति लगभग लगभग मध्य बिहारको पश्चिमपट्टि उहाँहरूले त्यो कपी गरेर तपाईँको कमसेकम थारू शब्दलाई पनि, थारू जुन शब्द छ त्यो शब्दलाई हामीले आधुनिकमा ढाल्दा पनि त्यो शब्दलाई खोजेर ढाल्दा राम्रो हुन्छ। र साथीहरूले कतिपय अहिले जो हाम्रो भोजपुरी सङ्गीतहरू, इन्डियन सङ्गीतहरू कपी गरेर त्यो गरिरहेछन्, त्यसमा अलि उहाँ गलत हो।
त्यो गलत हो।
तर आफ्नो ओरिजिनल संस्कृति।
अब एउटा तपाईँको अत्यन्तै चलेको होइन, दर्शक श्रोताले एकदमै मन पराएको एउटा गीत सुनाउनुहोस्, किनकि तपाईँले धेरै गीतमा आवाज दिनुभएको छ होइन?
हजुर हजुर,
तपाईँ थारू महालोक गायक हुनुहुन्छ, धेरै गीत सङ्गीतलाई यहाँको दर्शक श्रोताले अत्यन्तै मन पराउनु भएको छ। तीमध्ये पनि तपाईँको अत्यन्तै चलेको, दर्शक श्रोताले सबैभन्दा मन पराएको एउटा गीत सुनाउनुहोस्।
मेरो
खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ।
धन्यवाद। छैला तो पाकरला हे अलखा मोर बाहिया हे, छैला तो दर्द दर्द नहीं जाने, लहुरी बैसा नहीं जाने, छैला तो दर्द दर्द नहीं जाने, लहुरी बैसा नहीं जाने। यो पनि चलेको हो मेरो।
यो अत्यन्तै दर्शक श्रोताले मन पराएको गीत,
यो हजुर हजुर। त्यो बेला तपाईँको युट्युब च्यानल खोल्ने बेला हाम्रो हमार म्युजिक बगियामा सबभन्दा हेडिङ लाइनमा मेरो यो गाना छ। त्यो बेला तपाईँको थारू संस्कृतिको कुनै पनि गाना थिएन, त्यो मतलब आए थियो तर पुरा फिल्म लगाए तपाईँहरूको, तर यो युट्युब च्यानलमा हाल्ने बेला मेरो सबभन्दा कभर सङमा भन्दा पनि हाम्रो त्यो बिरु सर लगायत हाम्रो सुधराम गुरुको टिमले बनाएको यो गाना हो, कल्चर गाना।
पहिलो गीत होइन, यो गानालाई अत्यन्तै मन परायो दर्शक श्रोताले।
हजुर, मन पराए। हजुर हजुर।
अनि जसरी तपाईँ गीत सङ्गीतमा लागिरहँदा यो गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने प्रेरणा सुरुवातमा तपाईँलाई कसरी जाग्यो र गीत सङ्गीतमा प्रवेश कसरी गर्नुभयो तपाईँले?
प्रवेश मेरो खास गरी मैले यो हाम्रो त्यो बेला तम्मु गाएर नाटक गर्थे गैस बाँडेर। त्यो बेला हाम्रो परालको थुप्रो हुन्थ्यो, त्यसमा बोकेर पुराना पुराना पुर्खाहरू मादलको जब्बा बोलाउँथे। म पनि यस्तो थारू गाना निकाल्छु भने त्यो सोच मेरो पहिलादेखि नै 5 कक्षा पढ्दाखेरि मेरो एउटा उत्साहजनक प्रेरणा आयो।
बाल्यकालदेखि नै।
त्यसपछि मैले ठाउँ ठाउँमा तपाईँहरूको नाच हेर्दाखेरि बुढापाकाले भन्थे, ए मणिरामजी मतलब तपाईँ एउटा राम्रो खाले गायक बन्न सक्नुहुन्छ।
भनेपछि पहिला सानो छँदाखेरि पनि यहाँले अन्य कार्यक्रममा सहभागिता जनाउनुहुन्थ्यो,
हजुर हजुर। सहभागिता म त्यो बेला स्कुल फर्स्ट हुन्थेँ। कुनै पनि तपाईँको यो गायन प्रतियोगिताभन्दा पनि तपाईँको पढ्ने बेला पनि म बहुत ट्यालेन्ट थिएँ।
गायन प्रतियोगिता भयो भने। हजुर,
त्यो बेला मतलब सबैले ल मणिरामजी तपाईँले केही न केही संस्कृतिको लागि गर्नुपर्छ भनेर बुढापाकाहरू हाम्रै बाजेहरू मतलब हाम्रो बुवाहरूले भन्थे। र त्यो बेला मलाई त्यहाँबाट उत्साह जागेर म जसरी पनि कल्चरको गाना निकाल्छु।
जस यो गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने मनसाय प्रेरणा देवीलाल चौधरी।
हजुर। र त्यो बेला प्रेरणाको स्रोत भनेको हाम्रो देवीलाल चौधरी हुनुहुन्छ। देवीलाल चौधरी जुन बेला पुरा फिल्म लगाउन लागेको थिए, उहाँलाई म धेरै राम्रोसँग चिन्छु र उहाँले अहिले अझ पनि मलाई फोकस गरिरहनुपर्छ। मणिरामजी
जस्तो यहाँको पहिलो गीत कुन हो?
मेरो पहिलो गीत देवीलालसँग नै हो।
कुन गीत हो?
देवीलालसँग यो कतरना कतरना कसम खैलो प्यारी शब्दलाई भन्दा पनि त्यो शब्द छ मलाई कतरना कतरना अहिले त्यो सकिनँ सर, लगभग पुरानो गीत हो।
यो शब्द याद छ? लय शब्द गाउन सकिन्छ छोटो? पुरानो गीत हो होइन?
हजुर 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 हजुर।
पहिलो तपाईँको पहिलो कोसेली। अब जुन हिसाबमा तपाईँले पाइला टेक्नुभयो पहिलो स्टेपमा होइन, यसरी गीत सङ्गीतमा लागिरहँदा सुरुवातमा कतिको चुनौती, कतिको समस्या तपाईँले झेल्नु पर्यो
र हजुर हजुर। त्यो बेला मैले साइकल यात्रामा तपाईँको ठाउँ ठाउँमा गएर क्यासेटहरू डब्बामा हालेर झोलामा हालेर मतलब तपाईँको त्यहाँ जान्थेँ। ल तपाईँहरू यो थारू संस्कृति गिटार छ भनेर सबैले मलाई जे होस् ल ल नौ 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 हजुर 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 नौ नौ क्यासेट आयो भनेर लावा लावा क्यासेट आयो भनेर मतलब तपाईँको उहाँहरूले ल मणिरामजी किनिदिनु, हजुर किन्नुभयो।
बेच्न? आफूले निकालेको क्यासेट बेच्न साइकलमा राखेर तपाईँ बेच्न जानुभयो, किनिदिनु भयो क्यासेट,
त्यो बेला 22 रुपियाँमा हामीले थोकमा निकाल्थ्यौँ भने हामीले 40-50 रुपियाँ मतलब दिइदिन्थ्यौँ क्यासेट। हजुर एउटा क्यासेट।
एउटा क्यासेट
त्यो बेला मैले 2-3 हजार चक्का तपाईँको दाङ बाँके बर्दे कञ्चनपुरमा साइकल यात्रामा गरेको हो। हजुर हजुर हजुर।
साइकलमै बेच्नुभयो होइन?
यहाँबाट जान्थेँ, त्यसपछि साइकल मतलब तपाईँको लोड गरेर 29 दिन त म तपाईँको त्यहाँ दाङमा पनि बसेको हो।
त्यत्रो मेहनत होइन, त्यसरी कठिनाई झेल्दै यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर छ सर। हजुर हजुर सर।
तर अहिले सहज छ होइन?
अहिले तपाईँको जे होस् यो महोत्सवहरू तपाईँको त्यो गोष्ठीहरू धेरै छलफलहरूबाट जस्तै कुनै ठाउँमा मलाई बोलाउँछन् भने त्यो बेला मतलब भन्दा पनि अहिले जे होस् राम्रै छ भनौँ।
अब एउटा अर्को गीत सुनाउनुहोस्, तपाईँको अत्यन्तै चलेको,
त्यो बेलाको म आधुनिक गायक पनि हो। म हजुर आधुनिक म जस्तै साथीहरूले भन्नु कि मणिरामजी तपाईँ लोक संस्कृतिलाई मात्र नहेर्नुहोस्, कहिलेकाहीँ यस्तो मनोरञ्जनको बेला दर्शक
आधुनिक पनि गाउनु भयो होइन? दर्शक श्रोताको मागको लागि आधुनिक गीत पनि गाउनुहोस्।
गाएको छु सर। र त्यो बेलाको चर्चित गाना मेरो ऊ थियो हाम्रो जोबन के फुला।
ठिक छ, यो गीत सुनाऊ।
जोबन के फुला फूलल बा कि तोहर दिल लगल बा, बैसा के रंग चढ़ल बा कि तोहर माया बझल बा, ओ डान्चे हँस दे उटू डान्चे हँस दे उटू मोरे दिल बुझ जाए ई तोहर जवानी चढ़ल बा। र एउटा पनि हो। अरे लागल बा बजरिया साली चुरिया घाले जैबो कि नहीं, तुहर हस जिंदगी में कोई नहीं। यो पनि
यो गीत जस्तो पहिले र अहिलेको गीत सङ्गीतमा केही फरक पाउनु भएको छ यहाँले? थारू गीत सङ्गीतमा
थारू गीत सङ्गीतमा पुरानो पुरानो संस्कृतिहरू म पनि अहिले सोध्छु। तपाईँको जुन बेलामा बोतलको दारूमा मतलब तपाईँको ल बुढापाकालाई भन्थे सिकाइदिनुहोस्, तर अझ पनि अहिले पुरा यो जो यो हाम्रो जुन माओवादी द्वन्द्व कालदेखि अहिले जे होस् थारू कल्चरप्रति तपाईँको बुढापाकाहरूको अक्सर गएर आकर्षण छ।
आकर्षण,
युवा पिँढीभन्दा पनि बुढापाकाहरूको आकर्षण छ।
बुढापाकाहरूको एक किसिमको आकर्षण छ।
हजुर हजुर। मेला महोत्सवमा जाँदाखेरि पनि बुढापाकाहरू तपाईँको धोती सुट लगाउँछन्, त्यो युवाहरू मतलब तपाईँको धोती नलगाउने अल्छाइ गर्ने त्यो मतलब हुनु भएन। युवा पिँढीले पनि त्यो बुढापाकाहरूको जुन पाठहरू छ सिक्नु, हजुर सिक्नु पऱ्यो।
आफ्नो संस्कृति मेटिन दिनु भएन होइन, आफ्नो परम्परा मेटिन दिनु भएन।
हजुर कमसेकम त्यो बेला मतलब मञ्चमा जाँदाखेरि पनि त्यो आधुनिक हिन्दी गानाभन्दा पनि आधुनिक मतलब हाम्रो लोक थारू गीतभन्दा पनि कमसेकम एक दुईवटा मादल गाना मतलब त्यहाँ भइदिएको भए हामीले म सोध्छु, आफ्नो मनमा कल्पना गर्छु 10वटा गाना आउँछ भने दुईवटा गाना पनि आउनु पऱ्यो नि। त्यो बेला कुनै कुनै ठाउँमा त एउटा पनि गाना मादल बजाउँदैनन्। त्यो बेला हिसाबले अलि हाम्रो यसमा सबै मतलब आम श्रोताहरूलाई भन्न चाहन्छु कि हाम्रो
अब एउटा अर्को गीत सुनाउनुहोस्,
मेरो अहिले भर्खर चलेको गीत हाम्रो सोमरी थारूसँग निकालेको छु, नयाँ गीत हजुर, म सुनाउँछु।
नयाँ गीत। ठिक छ, ओके।
ए हारी लदियाका इरा होटिरा मै अरसी बोवैबु, ए हारी लदियाका इरा होटिरा मै अरसी बोवैबु, लोक रसिका फुला हँस दरजी मोर फुन न लगावै, रसिका फुला यस दरजी मोर फुन न लगावै, रसिका फुला हँस दरजी मोर फुन न लगाऊ। यो गाना पनि नयाँ गीत हो।
यो नयाँ गीत हो। जस्तो अब गीत सङ्गीतमा तपाईँ निरन्तर लागिरहँदा होइन, जुन पहिला गीत सङ्गीतबाट तपाईँले आफै पनि सुनाउनु भयो कि विभिन्न क्यासेट चक्का बेचेको कुराहरू, पहिला एउटा गीतबाट जति लगानी हुन्थ्यो क्यासेट चक्काहरू बिक्री गरेर कलाकारले राम्रो आम्दानी गर्न सक्थ्यो एउटा गीत चलेको खण्डमा, र त्यो अवस्था अहिले रहेन र गीत सङ्गीतमा लगानी मात्रै छ, आम्दानी प्राय हात लाग्यो सुन्ने, आम्दानी छैन भन्ने कतिपय कलाकारहरूको, नयाँ कलाकारहरूले मसँग गुनासो गर्नुभएको छ।
हजुर हजुर हो।
यो सही हो?
त्यो बेला तपाईँको मैले मोर फुलवार निकाल्ने बेला जम्मा 13,000 मैले मास्टर पिस निकालेको हो। त्यो बेला 60वटा गीत निकालेँ मैले 2000को दरले। अहिले तपाईँको ठ्याक्कै उसको डबल भयो चौबल भन्दा पनि लगभग 99% तपाईँको रेट बढिरहेको छ। अहिले प्रविधिको जमाना पनि हो र त्यसमा मेरो भन्नु के छ भने वास्तवमा त्यो साथीहरूको गलत सोचाइ हो। राम्रो गानाले मतलब भ्युवर पाएपछि तपाईँको चर्चा पर्चा जस्तै यो के भन्छ अहिले मेला महोत्सवले पनि त्यसलाई मेकअप गर्छ होइन। र त्योभन्दा पनि बेग्लो कुरा के छ भने साथीहरू जुन आउनु भएको छ यसमा घाटा छ भनेर त्यो नसोच्नु होला। कुनै कुनै ठाउँमा इज्जत नाम सम्मान पनि भोलिको दिनमा पिँढीले हेरुन् भने त्यो पनि सोच्नुपर्छ।
मेला महोत्सवमा गीत चल्ने हो भने गाएर पनि कमाउन सकिन्छ होइन?
सकिन्छ सकिन्छ हजुर, छ स्कोप छ, गीत सङ्गीतमा स्कोप छ।
अहिले पनि त्यो स्कोप छ गीत सङ्गीतमा।
राम्रो गायन क्षेत्रमा
तर पछिल्लो समयमा आकर्षण घट्दै गएको छ युवा पुस्ताको थारू गीत सङ्गीतमा होइन?
आकर्षण घट्दै गएको छैन, तर उहाँहरूले जनता सुन्न
जस्तो अहिले फ्युजन गरेर गाउने, नेपाली र थारूलाई फ्युजन गरेर गाउने प्रवृत्ति पनि छ, गलत हो होइन?
त्यो एकदम गलत हो। मेरो सोचमा एकदम गलत हो, किनभने
जस्तो जाँडको झोलको कुरा गर्ने हो भने होइन, पहाडी बठनिया, धेरै गीतहरू आएका छन् यस्ता,
डिजेले हो त्यसको लागि म एकदम सिधै भन्छु, त्यो मेरो एकदम नराम्रो पक्ष उहाँहरूको।
फ्युजन गरेर गाउनु गलत हो।
किनभने तपाईँले बुढाहरूको त्यो ओरिजिनल
तर उहाँहरूले त थारू गीत नै भन्नुभएको छ नि त त्यसलाई पनि।
त्यो थारू गीत हो, तर थारू शब्दले थारू शब्द भन्ने बित्तिकै थारू गीत हुन नि, त्यसमा भएका थारूहरूको त्यो ओरिजिनल छैन, त्यो लय छ।
तर दर्शक श्रोताले त मन परायो त्यो गीतलाई, जाँडको झोल,
त्यो जमाना के छ भने अहिलेको पुरानो जमाना र अहिलेको जमाना फरक छ। फेरि यसमा के भन्नुहुन्छ भने मान्छेको दुई आँखा हुन्छन्, भित्री आँखा र तपाईँको बाहिरी आँखा। त्यो बाहिरी आँखाले हेर्दाखेरि त्यो राम्रो देखिन्छ, तर राम्रोसँग एकदम तपाईँले खेलाउन जाँदाखेरि भित्री आँखाले हेर्नुहोस् त्यो संस्कृति गलत छ, मान्छे बुढापाकाहरू पनि भन्छन्।
गलत छ होइन?
हजुर,
ल अब एउटा अर्को गीत सुनौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ होइन। सिधा प्रश्नको सिधा जवाब भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। अनलाइन टिभी मार्फत पनि विश्वभरबाट आम दर्शकले हामीलाई हेरिराख्नु भएको छ। एउटा अर्को गीत तपाईँको
यो मेरो आउने गीत पनि हो। यो मेरो सजना अहिले भर्खर अब यो थारूहरूको 12 महिना गीत छ होइन। त्यो भन्ने यो चैत वैशाखमा गाउने, हाम्रो असारसम्म गाउन सक्ने गाना, त्यो मैले एउटा सजना गाउँछु जुन गीतमा यस्तो नारीको व्यथा राखेको छ। मरडा जलमा माई पाया टुरे दादुरे सँग घुमटु पाई गइनु टिरिया जलमवा चोली रे घुमी रोयाठु पाई गइनु टिरिया जलमवा चोली रे घुमी रोयाठु भनसा करटी जीउ उबनै रे पटिरा घेचा हुइनै हरिहो बटला मिसटी कर्खा लगनै चोली रे ढुमिलैनै। यो थारी भाका हो। यो धेरैजना मतलब हाम्रो थारू त्यो गानाहरू मतलब तपाईँको आधुनिक गायकहरू गाउन सक्दैन फेरि हाम्रो यो गाना गाउनलाई।
सजना। जस्तो अब हामी अन्तिमतिर छौँ। थारू गायकमा तपाईँलाई सबैभन्दा मनपर्ने गायक को हो?
हजुर, मेरो थारू गायक मनपर्ने गायक भनेको हाम्रो अहिलेको पिँढीमा आएर हाम्रो सबभन्दा राम्रो स्वर भएको हाम्रो श्रीनिवास हाम्रो हो।
श्रीनिवास। उहाँले गाउनुभएको कुनै गीत याद छ तपाईँलाई?
धेरै अब उहाँले गाउनुभएको छ गीत नि, अहिले यो
छोटोमा सुनाउनुहोस् न त, उहाँले गाएको कुनै पनि गीत
झ्याक्कैले आर्ट मेमोरी भएन मेरो, उहाँको स्वर मलाई मनपर्छ।
मनपर्छ श्रीनिवासको होइन?
हजुर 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 हजुर, श्रीनिवास खेम चौधरी, गायिकामा समीक्षा चौधरी, अन्नु चौधरी।
गायिकामा समीक्षा चौधरी, अनु चौधरी।
हजुर हजुर,
मोडेलमा, थारू मोडेलहरूमा
थारू मोडेलमा अहिले हाम्रो ठ्याक्कै भन्दाखेरि मैले अब यस्तो हेर्दाखेरि हाम्रो यो के भन्छन् मोडेल भन्दाखेरि मैले सबैलाई बराबर मान्छु।
सबैलाई बराबर, तपाईँको लागि सबै मोडेलहरू बराबर छन्।
हजुर हजुर बराबर, हजुर हजुर। किनभने अब सबैले आफ्नो आफ्नो ठाउँमा त तपाईँको राम्रै गरेछन्, कसैको कुनै भिडियोमा राम्रो छ, कसैको कुनै भिडियोमा राम्रो छ भने मैले त्यो एकछिन
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई यसरी माया गरेर यो ठाउँसम्म पुर्याउने तपाईँका भगवान रूपी आम श्रोता दर्शकहरू जसले तपाईँको गीत सङ्गीतलाई अत्यन्तै मन पराउनु भयो र तपाईँ आज यो स्थानमा हुनुहुन्छ होइन, उहाँहरूको माया साथ सहयोगले गर्दा सम्पूर्ण श्रोता दर्शकलाई अन्तिममा छोटोमा यो कार्यक्रम मार्फत सिधा प्रश्नको सिधा जवाब मार्फत खगेन्द्र जैसीको साथमा हुनुहुन्छ, प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्, छोटोमा के भन्न चाहनुहुन्छ मनिरामजी?
हजुर। अन्तमा जाँदा जाँदै मलाई यो प्रश्न गर्नुभयो त्यसको लागि धन्यवाद छ। म पुनः सबै आम श्रोतालाई के भन्न चाहन्छु भने हाम्रो लोक संस्कृति, लोक गहना, हाम्रो लोक पहिचान, हाम्रो लोक सजना सबै यो हाम्रो ठाउँ ठाउँमा लोप भइरहेको छ र पुराना पिँढीहरूलाई हाम्रो जगाउनुपर्छ र युवा पिँढीहरूलाई पनि यसमा हस्तान्तरित गर्दै हामीले सबै ठाउँमा हाटेमला गर्दै गयो भने अवश्य नै हाम्रो संस्कृति बाँचिन्छ। र अन्तमा फेरि म पुनः जोड्न चाहन्छु, यो मेरो यो कार्यक्रम हेरेर दुई चार शब्द सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतालाई धन्यवाद नै।
Thank you so much, धन्यवाद छ, बेस्ट अफ लक।
हजुर,
यहाँको आगामी साङ्गीतिक यात्रा पनि सफल रहोस्, शुभकामना छ मनिरामजी।
हजुरलाई पनि आउँदै गरेको हाम्रो होली महान पर्वको उपलक्ष्यमा धेरै धेरै तपाईँले यो लिनुभयो मेरो र दिँदै गर्नुहोस्।
Thank you so much, हस् हस्, धन्यवाद, हस्, thank you so much, धन्यवाद।
अरू कलाकारलाई पनि धन्यवाद, नमस्कार।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।